अर्थ सरोकार प्रस्तुत गर्दछ शेयरबाणी।
अर्थसरोकार.com को साप्ताहिक कार्यक्रम शेरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शेरबाणीमा हामी नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्ने प्रयास गर्छौँ। साताभरिका विभिन्न बजारका घटनाक्रमका विषयमा विश्लेषण गर्ने प्रयास गर्छौँ र बजारलाई मिहिन ढङ्गबाट विश्लेषण गर्ने र विभिन्न पक्ष केलाउने प्रयास गर्नेछौँ। आजको अङ्कमा पनि हामी शेयर बजारको पछिल्लो अवस्था र भविष्यका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि अजय सिंह थापा जय शम्भुलाई।
शेयरबाणी।
अजयजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भो।
के छ अहिले मार्केटको अवस्था चाहिँ कस्तो छ?
शेयर बजार गएको हप्ता राम्रै बढ्यो, आइतबारसम्म पनि बढ्यो, त्यसपछि सोमबारदेखि करेक्सन आएको छ 3-4 दिन। खास गरी मार्केट लगातार 9 दिन बढेको थियो, 4-5 दिन घट्नु स्वाभाविक पनि हो र अहिले 2800 को नजिकतिर मार्केट छ। 2750 देखि 2800 को रेन्जमा हामीले महत्त्वपूर्ण सपोर्टको एरिया देख्न सक्छौँ, जुन चाहिँ हामीले पहिला रेजिस्टेन्सको रूपमा रियाक्ट गरेको थियो र आगामी हप्ता पनि 1-2 दिन करेक्सन होला, त्यसपछि मार्केट फेरि बढेर जाने र अस्ति 2900 को आसपाससम्म मार्केट पुगेको थियो। अब चाहिँ त्यो 2900 भन्दा माथि, खास गरी योभन्दा पहिलो पुगेको हाई 3000 देखि 3050 को एरिया छ, त्यो एरियालाई पनि रिटेस्ट गर्न जाने सम्भावना चाहिँ छ। आगामी हप्तादेखि मार्केट पोजिटिभ नै हुन्छ जस्तो। खास गरी कारोबारको रकम राम्रै बढेको थियो, अलिकति करेक्सनमा थोरै घट्नु स्वाभाविक हो। त्यो हिसाबले आगामी हप्ता पनि धेरै जस्तो दिन मार्केट पोजिटिभ होला भनेर अनुमान गर्न सकिन्छ।
कतिपयले त अब करेक्सन सुरु भयो भन्छन् वा बजार घट्न सुरु भयो भन्छन्।
होइन, सुरु त भयो, सोमबारदेखि घट्यो, 4 दिन भयो घटेको होइन, लगभग लगातार 9 दिन मार्केट बढेको थियो। अब लगातार सबै दिन त बजार घट्दैन भने
हुन त बजार बढ्नका लागि कुनै न कुनै एउटा ट्रिगर पोइन्ट हुँदाखेरि वा बजार बढ्दाखेरि चाहिँ लगानीकर्ताहरूले विभिन्न कुराहरूलाई विश्लेषण गर्ने प्रयास पनि गरे। जस्तो पछिल्लो समय, पछिल्लो साता चाहिँ जसरी बजारमा एक खालको बढोत्तरी देखियो, त्यसका पछाडिका कारणहरू चाहिँ के के थिए?
मुख्य कारण भनेको जुन ब्याङ्क वित्तीय संस्थाहरूको नाफा बढेर आउने भनेर जुन राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा केही सहजता ल्यायो, एउटा त्यो कारण पनि हो। अर्को चाहिँ अब गभर्नर चेन्ज हुन्छन् भन्ने धेरैलाई आशा लागेको छ। अब अर्को गभर्नर आएपछि अर्थतन्त्र अलिकति राम्रो होला, सेयर बजार पनि राम्रो होला भन्ने धेरै लगानीकर्तालाई लागेको छ। त्यो हिसाबले यसो लोजिकल कुरा बुझ्दा पनि गभर्नर चेन्ज हुने सम्भावना धेरै छ। अनि चेन्ज भएपछि अर्को गभर्नर अलिकति केही सकारात्मक आयो भने स्टक मार्केटमा मात्र नभएर नेपालको अर्थतन्त्रलाई पनि राम्रो हुने सम्भावना छ। अहिलेको गभर्नरले राम्रो पर्फर्मेन्स गर्न नसकेको कुरा सबैलाई थाहा छ होइन। त्यो हिसाबले अर्को गभर्नर आउँदा अझै राम्रो होला भन्ने भयो। अर्को चाहिँ अलिकति जुन ब्याङ्कहरूको असल ऋणमा जुन चाहिँ अलिकति सहजता ल्याइयो, जुन त्यसको असल ऋणको प्रोभिजन चाहिँ 1.1बाट घटाएर 1मा झारियो, त्यसले गर्दा चाहिँ थर्ड क्वार्टरको रिपोर्टमा ब्याङ्कको नाफा बढ्ने सम्भावना छ भनेर अब धेरैले अनुमान गरेको छ। 5 अरबभन्दा धेरै नाफा बढ्छ भन्ने कुरो आइरहेछ होइन, सबैले अनुमान त्यही गरेका छन्, मिडियाहरूमा पनि त्यो कुरो आइरहेछ। भनेपछि त्यो हिसाबले नाफा बढ्दाखेरि अब अर्को रिपोर्ट भनेको वैशाखमा आउँछ होइन, वैशाखमा आउँछ भनेपछि त्यो बेलातिरसम्म ब्याङ्क वित्तीय संस्थाहरू अब त्यसले त bank development bank, finance, micro finance सबलाई प्रभाव पार्छ। अनि त्यो हिसाबले चाहिँ त्यो बेलासम्ममा अलिकति मार्केटले पोजिटिभ यात्रा तय गर्यो भने त्यो पनि एउटा कुराहरू छ। अर्को त गभर्नरको कुराले पनि मार्केटमा इम्प्याक्ट पारिरहेकै छ।
यसो भन्दै गर्दाखेरि अब बैङ्कको पालो सुरु भयो भन्दा हतारो हुन्छ कि के हुन्छ?
ब्याङ्क बढ्नु नै पर्ने छ। लगभग हामीले हेऱ्यौँ भने पनि अरू अरू इन्डेक्सहरू बटमबाट 200-250% बढिसकेका छन्, कतिपय धेरै जस्तो सब इन्डेक्सहरू होइन, अहिले नबढेको पनि कुनै चाहिँ बढेर तल आएको हो नि त। त्यो हिसाबले चाहिँ ब्याङ्क जुन हिसाबको ग्रोथ छ अहिले पनि ब्याङ्क त अन्डर भ्यालुमै छ। खास गरी 15-16 इपिएस हुने ब्याङ्कहरू पनि 200 220मा आइरहेछ होइन। त्यो त 15-16 इपिएस हुने कम्पनीको मूल्य त 350 400 त डिजर्भ गर्थ्यो नि त। भने त्यो हिसाबले चाहिँ ब्याङ्कहरूमा अहिलेकै कमाइ अनुसार पनि अझै ग्रोथ पोटेन्सियल छ। अनि आगामी दिनहरूमा चाहिँ अझै नाफा बढ्यो भने त्यसको अर्निङ पनि बढ्छ, डिभिडेन्ड क्यापेसिटी पनि बढ्छ। त्यो हिसाबले ब्याङ्कहरूमा चाहिँ एउटा राम्रो पोजिटिभ मोमेन्टम आउला जस्तो छ यो लगभग वैशाख जेठसम्मको लागि।
जस्तो गभर्नरका कुरा गर्नुभयो तपाईँले, नयाँ गभर्नरका लागि सरकारले सिफारिस समिति समेत गठन गरिसकेका छ, भलै त्यसमा सदस्य को हुने भन्ने विषय चाहिँ अहिलेसम्म टुङ्गिएको छैन। यो बिचमा पनि जस्तो गभर्नर फेरि पुरानै गभर्नर दोहोरिने चर्चा पनि बजारमा छ, यसलाई चाहिँ कसरी हेर्ने?
पहिलो कुरो पुरानो गभर्नर दोहोरिने भनेको पुरानो गभर्नरले राम्रो काम गरे भए दोहोरिने सम्भावना हुने होला एउटा
नराम्रो गरे भनेर त उहाँले भन्नुभएकै छैन, राम्रै गरे भन्ने दाबी उहाँको छ।
होइन। सामान्यतया हामीले मिडियामा बुझ्दा पनि अहिलेको अर्थमन्त्री त्यति धेरै सन्तुष्ट हुनुभएको जस्तो बुझ्दैन होइन। अब केही समयको लागि अर्थमन्त्री उहाँ नै हो र अर्थमन्त्रीले चाहिँ मैले यसो अर्थमन्त्री कुराहरू सुन्दा पनि गभर्नरले राम्रो काम गरे भनेर उहाँभन्दा माथिल्लो निकायमा भएको भने त गभर्नर चुज गर्ने क्षमता राख्ने त अर्थमन्त्री हो। र उहाँले चाहिँ अहिलेको गभर्नर कामप्रति खासै सन्तुष्ट व्यक्त गर्नुभएको मैले देखेको छुइनँ।
होइन, अर्थमन्त्रीमा विष्णु पौडेल आइसकेपछि गभर्नरको र अर्थमन्त्री ट्युनिङ मिल्यो भनेर भन्या होइन र?
होइन भने हो, तर तपाईँले हेर्नु न, यही गभर्नरकै अब गभर्नरकै पालामा हामीले अन्तर्राष्ट्रिय संस्थाले गर्ने मापदण्ड पनि हेऱ्यौँ होइन, दुईचोटि मापदण्ड गर्दा पहिलाभन्दा दोस्रोचोटि तल्लो नै पर्फर्मेन्स आयो। अब यही गभर्नरकै पालामा ग्रे लिस्टमा परे हो होइन, अब त्यो सरकार हो तर गभर्नर पनि केही न केही त हदसम्म त्यसको लागि जिम्मेवार हुनुपर्छ। त्यो हिसाबले अनि खासै अर्थतन्त्र पनि यो गभर्नर आएदेखि कहीँ त्यस्तो धेरै राम्रो भएको, त्यस्तो राम्रो नीति नियमहरू ल्याएको होइन, त्यो खासै छैन। भनेपछि ओभरअल मैले विष्णु पौडेलको प्रायः सबै कुराहरू स्टक मार्केटमा रुचि राख्ने भएको र कहिले कहाँ कहाँ बोल्छन् के बोल्छन् त्यो भिडियोहरू मैले प्रायः सबै हेर्छु होइन। र मैले गभर्नर ट्युनिङ मिल्यो भने चाहिँ राम्रो कुरा मिल्छ भन्ने चाहिँ सुनेको छु, तर गभर्नरले राम्रो काम गर्नुभयो, यो गभर्नर उत्कृष्ट हो होइन भन्ने टाइपको चाहिँ मैले अहिलेसम्म सुनेको छुइनँ। भनेपछि अहिलेको अर्थमन्त्रीलाई नै त्यो टाइपको रिक्वायरमेन्ट नभएपछि चेन्जै हुनुपर्ने हो। फेरि हिस्ट्रीमा पनि गभर्नर दोहोरिएको एकदमै कम उदाहरणहरू मात्र छ। र एउटा मान्छे 4-5 वर्ष आफ्नो कार्यकालमा बसिसकेपछि उसले आफ्नो सोच, आफ्नो नीति निर्णयहरू लागू गरिसक्नुपर्ने हो नि होइन। अब अरू 4 वर्ष के को लागि थप्ने? अब अरू 4 वर्ष चाहिने भनेको अर्को सोच लिएर योभन्दा उत्कृष्ट सोच भिजन लिएको मान्छे जानु पऱ्यो क्या। एउटै मान्छे हामीले भन्छौँ नि, कुनै पनि एउटै पोस्टमा एउटै मान्छे भयो भने 3-4 वर्षमा 4-5 वर्षमा त त्यो मान्छेले के गर्न खोज्नुपर्ने, कस्तो नीति नियम ल्याउनु पर्ने लगाइसक्छ नि। अब किन फेरि आउनुपर्ने, जागिर खान मात्र आउने भन्ने त होइन। अरू सेक्टरमा अन्त कहीँ होला उहाँले योगदान दिनुपर्ने ठाउँ त्यहाँ गएर योगदान दिए भयो। यहाँ चाहिँ नयाँ सोच भएको मान्छे, किनभने उहाँको सोचबाट कस्तो हुन्छ हेरिसक्यो नि त। अर्को नयाँ सोच भएको मान्छे जसले योभन्दा विस्तृत रूपमा अर्थतन्त्रलाई बुझ्न सक्छ होइन, त्यस्तो मान्छे चाहिएको छ।
नयाँ गभर्नर जो आउँछ वा जो आओस्, बजारका लागि, समग्र देशको अर्थतन्त्रका लागि र समग्र सरोकारवाला क्षेत्रका लागि चाहिँ राम्रो गरोस् भन्ने हाम्रो अपेक्षा पनि हो। यद्यपि एउटा अनुमान लगाउँ वा अनुमान गरौँ, जस्तो पछिल्लो समय बजार बढोत्तरीको एउटा कारणका रूपमा चाहिँ तपाईँले गभर्नरको चाहिँ अब नयाँ गभर्नर आउने भन्ने एउटा कारण चाहिँ तपाईँले प्रस्तुत गर्नुभयो। यदि पुरानै गभर्नर दोहोरिएको अवस्थामा चाहिँ बजार के हुन्छ?
पुरानै गभर्नर दोहोरिएको अवस्थामा अब अहिले मार्केट धेरै माथि गइसकेको छैन होइन।
घट्छ?
अब मानौँ न 3200 भन्दा माथि गएको भए, धेरै माथि गएको भए अब धेरै घट्छ भन्ने सम्भावना हुन्थ्यो होला।
होइन, गभर्नर अर्को गभर्नर आउने भनेर बढेको बजार त्यही गभर्नर फर्कियो भने त घट्छ होला नि, कि के हो?
होइन, घट्छ भन्नको लागि त 4 दिन अहिले बजार घटिसकेको छ होइन। भन्नाले अब जुन हिसाबले हामीले बढ्छ, चाँडै बुलाउँछ, जुन हिसाबले हामीले 4000 5000 3500 पुग्छ भन्ने सोचेका छौँ, त्यो हिसाबले नबढ्ला जस्तो लाग्छ। यही गभर्नर दोहोरिने हो भने अब घट्छ भन्नको लागि त बजार त्यस्तो बढेको पनि होइन होइन, 4-5 दिन फेरि घटि नै सक्यो है। त्यो हिसाबले अब यहाँबाट पनि धेरै घट्छ भन्दा पनि जुन हिसाबले हामीले नयाँ गभर्नर आउँदा चाहिँ अर्थतन्त्र राम्रो हुन्छ, बजार बढ्छ भन्ने जुन हिसाबले सोचेका थियौँ त्यो हिसाबले बढ्दैन कि भन्न सकिन्छ। अब घट्छ भन्नको लागि त अहिले पनि घटि नै रहेछ, अस्ति अघिल्लो महिना पनि घट्नै रहेको थियो, जहिले पनि घट्नै रहेछ
भनेको गभर्नर फेरि यिनै अहिले जो हुनुहुन्छ उहाँ नै गभर्नर दोहोरिनु भयो भने चाहिँ बजारमा बुल देख्न पाइन्न?
होइन। बुलै नआउने भन्ने त होइन, पहिला पनि यही गभर्नर हुँदा 1100देखि 3200 गएको हो होइन। अब अर्थतन्त्र राम्रो भयो, रिकभरी भयो, लिस्टेड कम्पनीहरूले राम्रो नाफा गर्न लाग्यो भने बुल त आउँछ। तर जुन एउटा सेन्टिमेन्टमा हिट गर्ने कुरो हुन्छ नि, आम लगानीकर्ता, आम नेपाली, आम राजनीतिज्ञ सबैलाई लागिसकेको छ कि यो गभर्नरले चाहिँ राम्रो काम गर्न सकेनन् भनेर होइन।
फेरि उहाँ आउनुभयो भने ह्या फेरि उहाँ नै आउनुभयो भन्ने
अब त्यो टाइपको सेन्टिमेन्ट राम्रो गर्दैन। त्यो भएर धेरै मान्छेले त अब हामीले ओपनमा सोसियल मिडियामा सबैको कुराहरू हेर्न देख्न सुन्न पाउँछौँ, ज्यादातर कोही पनि खुसी त छैन।
हो अधिकांश।
अधिकांश भन्नाले अब कोही कोही मान्छेलाई त जो पनि मन परिहाल्छ होइन, नभए ज्यादातर अधिकांश भन्दा पनि धेरै नै पर्सेन्ट अफ मान्छे कोही पनि खुसी छैन
ठिक छ। जस्तो यो बिचमा चाहिँ बैङ्कहरूको रिपोर्ट हेर्ने हो, राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क हेर्ने हो भने पनि बैङ्कहरूबाट प्रवाह हुने सेयर धितो कर्जा चाहिँ केही बढेको देखिन्छ। त्यो पैसा बजारमा आइरहेको छ कि छैन कि के छ?
होइन। सेयर धितो कर्जा त ज्यादातर बजारमै आउनु, तर फेरि आउनै पर्छ भन्ने चाहिँ होइन। जस्तै मसँग मानौ 50 लाखको सेयर छ, मैले त्यो धितो राखेर मोटरसाइकल किन्छु भने नि पाइन्छ होइन। सेयर धितो राखेर मैले सेयरै किन्नुपर्छ भन्ने त होइन। त्यो लिएको लोनले मैले गाडी किन्छु भने पनि पाइन्छ, घर किन्छु भने पनि पाइन्छ, मोटरसाइकल, ल्यापटप जे किन्छु भने पनि पाइन्छ।
पाइयो।
त्यो पैसा आउनुपर्छ सेयरमा भन्ने त होइन। तर ज्यादातर एज अ स्टक मार्केटको इन्भेस्टर अलिकति मान्छेहरू केही न केही बाहिरी अर्थतन्त्रहरू बुझेको मान्छे हुन्छन् होइन। लोन लिएर स्टक सेयर लोन लिएर अरू सेक्टरमा लगानी गर्न त मान्छेले सेयर लोन लिन्छ जस्तो मलाई लाग्दैन। अब 1-2% अफ the कुरा हुन सक्ला, कोही कोहीले गर्लान्, नभए ज्यादातर त्यो पैसा त स्टक मार्केटमै आएको छ। त्यही भएर त अस्ति नै तपाईँको 1-1.5 वर्ष अगाडि 300मा पाउने कम्पनी आज 1000 पुगेछ, 1200 पुगेछ। नभए त कहाँबाट यत्रो बढ्छ, बढ्दैन नि त। हामीले सबै इन्डेक्स ओभरअल बढाएको छैन त, बढ्ने स्टकहरू होइन, बढ्ने सब इन्डेक्सहरू त बढिरहेकै छ। त्यो हिसाबले आएको छ पैसा मार्केटमा। नभए त हामीले 2 वर्ष अगाडिको कुरा गर्ने हो भने त 2-3 अरब 4 अरब कारोबार हुन्थ्यो होइन। अहिले त एभरेजमा पनि कम कारोबार भयो भन्दा नि 5-6 अरबभन्दा बढी नै भइरहेछ। त्यो हिसाबले त पैसा त आएको छ, पहिलाको तुलनामा भोल्युमहरू बढेको छ। मार्केट पनि त 1-1.5 वर्षको अगाडिको तुलनामा त अहिले 1-1.5 वर्ष अगाडि मार्केट 2200 भन्दा माथि नै जाँदैन जस्तो थियो, अहिले त तल घट्दा पनि 2500 भन्दा तल जाँदैन भनेपछि त आएको छ नि त पैसा त
बजार बढ्यो, बढ्न त बढेको छ, तर कतिपयले चाहिँ बजार बढ्दा पनि कमाउन सकिएन भनेर एकदम धेरै गुनासो गर्नुहुन्छ।
होइन। जो मान्छेसँग कमाउन सक्ने क्षमता छैन, ट्यालेन्ट छैन, नलेज छैन, अनुभव छैन, बजारमा आएपछि सबैले कमाउँछन् भन्ने त होइन।
जस्तो एउटा कुरा यसमा चाहिँ अलिकति क्लियर पनि गरिदिनु, किनभने धेरैजनाले हामीलाई प्रश्न पनि गर्नुहुन्छ, गुनासो पनि गर्नुहुन्छ, यस्तो किन हुन्छ भनेर सोध्नु पनि हुन्छ। सम्भवतः अहिले पनि हामीलाई हेर्दै गरिरहनु भएका जति पनि हुनुहुन्छ लगानीकर्ता, धेरैको समस्या चाहिँ यो हुन पनि सक्छ। बजार राम्रो अङ्कले बढ्दा पनि प्रफिट नहुने कारण चाहिँ के हो, ठ्याक्कै बुदागत रूपमा भन्नुपर्दा चाहिँ?
पहिलो रूपमा बजार बढ्दा नाफा नहुनु कारण भनेको आफूले स्टक चाहिँ गलत चुज गर्नु हो। मान्छेहरूले चाहिँ जुनमा धेरै कारोबार भइरहेको छ त्यो स्टकहरू चुज गर्ने अथवा जुनमा खेलाडी लागेको छ भन्ने त्यो टाइपको स्टकहरू चुज गर्ने। अनि त्यसमा चाहिँ के हुन्छ भने बढेको स्टकमा त स्टक रोटेसनमा जान्छ होइन, जहिले पनि त्यही बढिरहेको छ भन्ने हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ मान्छेको सोच चाहिँ अब कस्तो डाइभर्ट भइसकेको छ भने मान्छे जो चाहिँ अब स्टकहरू अलिकति प्रचार प्रसार गरिन्छ नि त, जुन अहिले होइन फलानु लागेको छ भन्ने टाइपको स्टकहरू अथवा यो सेक्टर लो क्याप, अब लो क्यापको मान्छेलाई धेरै हौवा छ, मान्छेले लो क्याप स्टकहरू पनि अनलिमिटेड त बढ्दैन होइन, धेरै माथि त लो क्याप स्टकहरू अहिले पनि छ। जस्तो तपाईँको 20 रुपियाँ डिभिडेन्ड दिने स्टक 300मा पाइरहेछ होइन हाई क्यापमा, तर मान्छेले लो क्याप 0 रुपियाँ डिभिडेन्ड दिने अथवा नाफामा नभए घाटामा भएको कम्पनी 1000 रुपियाँमा गएर किनिरहेछन्। अनि कस्तो हुन्छ भने तपाईँले कुनै पनि स्टक ओभर प्राइसमा किनिसकेपछि त्यो स्टक नबढ्ने भन्ने होइन, तर बढेर बेच्न सकिँदैन। जस्तै तपाईँले एउटा स्टक चाहिँ बबल भएको स्टक 1000मा किन्नुभयो, त्यो बढेर 1300 1400 पनि गयो, मान्छेले बेच्न सक्दैन, 2000 पुग्ला भनेर बसिरहेको हुन्छ। अनि त्यो स्टक हजारै आफै फेयर भ्यालुमा छैन, अर्कोचोटि घटेर आउँदा त्यो पनि आउने भनेको 300-400 500 हो। अनि त्यो जुन घट्दाखेरिको घाटा चाहिँ खानुपर्छ, बढेर बेच्न तपाईँले कुनै पनि स्टक फेयर भ्यालुमा किन्नुभयो भने तपाईँले बढ्दा बढ्यो, घट्दा बेच्नु भएन, फेरि घटेर आयो भने त्यो त्यही भ्यालुमा आउँछ नि त। जस्तै तपाईँले एउटा स्टक फेयर भ्यालुमा 10% डिभिडेन्ड दिने स्टक 300मा किन्नुभयो भने त्यो बढेन, कुनै कति समय बढ्दैन, घटेर पनि त 10% डिभिडेन्ड दिने 300भन्दा तल धेरै नजाला। अनि जुन बेला बढेर 500 गयो, तपाईँले नबेचे पनि अर्कोचोटि घटेर आउँदा पनि त्यो 300भन्दा तल आउने चान्स चाहिँ कम हुन्छ, किनभने त्यसको भ्यालु छ नि त। तर तपाईँले त्यस्तै गरी एउटा चाहिँ लो क्याप स्टक जसको पर्फर्मेन्स राम्रो छैन त्यो किन्नुभयो भने बढ्दा बढेर जाला, बढेर गएको बेला धेरै मान्छेले बेच्न सक्छन् भन्ने त हुँदैन, किनभने बढेर जान्छ 20-25% 50% नाफा हुन्छ, अझै नाफा होला भन्ने मान्छेले होल्ड गरेर बसिरहेको हुन्छन्। अनि घटेर आउने बेलामा चाहिँ त आफूले किनेको भन्दा धेरै तल आइदिन्छ। जुन स्टकमा भ्यालु छैन त्यो स्टकमा तपाईँले अलिकति बढ्दा पनि बेच्न सक्नु भएन भने हुँदैन। अनि कतिपय मान्छेहरूले चाहिँ अलिकति बढ्दा बेच्ने भनेर फेरि 10%मै नाफामा बेचिहाल्छन्। अनि एउटा स्टकमा 10% नाफा खायो, नाफा त भयो, अर्को स्टकमा घाटा खाएको स्टकमा चाहिँ 20, 30, 40% घाटा खाने मान्छेहरू हुन्छन्। त्यसरी एउटा कुरो भनेको तपाईँले कुनै पनि स्टक किन्दा चाहिँ फेयर भ्यालुको आसपास किन्नु पर्यो, ताकि तपाईँले बढ्दा बेच्न सक्नु भएन भने पनि अर्कोचोटि घट्दा धेरै घाटा नहोस्। अनि अर्को कुरो चाहिँ तपाईँले कहिले पनि स्टकमा चाहिँ नाफा हुँदा चाहिँ थोरै पर्सेन्ट प्रोफिटमा बेच्ने र घाटा हुँदा चाहिँ धेरै होल्ड गरेर बस्नु हुँदैन। धेरै जस्तो मान्छेको त्यो छ 30% 40% लसमा पनि स्टक होल्ड गरेर बसेको छ, नाफा हुँदा चाहिँ कतिमा बुक गर्यो भने 10 रुपियाँ नाफामा बेचिरे, 10 रुपियाँ नाफा भएर के हुने र अर्को स्टकमा कति 100 घाटा हुन्छ। हो, त्यो हिसाबले रिस्क रिवार्ड रेसियो जहिले पनि मेन्टेन गर्नुपर्छ। आफूलाई एभरेज प्रोफिट जति हुन्छ त्यसको 50% अफ the loss खानु मात्र ठिक हुन्छ। जस्तो तपाईँले एभरेज स्टकमा 15% प्रोफिट कमाउनुहुन्छ भने तपाईँलाई लस हुँदा 7-7.5%मा मेन्टेन गर्न सक्नु पर्यो, पहिलो कुरो। अनि कहिले पनि बबलमा भएको स्टक किन्नु भएन, किनभने माथि जाँदा बेच्नै सकिन्छ भन्ने हुँदैन। कतिपय स्टकमा होइन अनुभवी मान्छेले पनि बेच्न सक्दैन, किनभने कति नाफा भएपछि बेच्ने भनेर कसैलाई थाहा छैन, त्यसको लागि एक्ज्याक्ट थ्योरी फर्मुला केही पनि छैन होइन। अब बढेको स्टक रेजिस्टेन्स कटेर पनि 4 सर्किट जान्छ, नबढेको स्टक एक सर्किट पनि बढ्दैन। त्यो हिसाबले तपाईँले फेयर भ्यालुमा किन्नुभयो भने चाहिँ मार्केट घट्दा पनि तपाईँ प्यानिक हुनु पर्दैन। र एउटा अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीले बुलमा स्टकहरू प्रायः जसो बढेको देख्छौँ होइन, खास गरी 1800 भन्दा पछिको मार्केट त बुल मार्केटै हो होइन, जे भयो नि अब 3200 क्रस गरेको छैन, जे जे भने पनि। अनि बुलमा चाहिँ मान्छेले के विचार गर्छन् भने सबै स्टकहरू त्यही गतिमा बढ्छ भन्ने सोचले पनि मान्छेले लगानी गरिरहेको हुन्छन् क्या, त्यो चाहिँ हुँदैन।
हो।
सबै स्टक त्यही गतिमा बढ्दैन, किनभने हामीले गएको बुलमा पनि देख्यौँ कतिपय स्टकले धेरै रिटर्न दियो, कतिले थोरै रिटर्न दियो होइन। अनि बियरमा फेरि सबै घट्छ भन्ने पनि हुँदैन। कतिपय स्टक चाहिँ हामीले हेऱ्यौँ भने 1800 त होइन 2000 2200को रेन्जमा पनि 3200को रेन्जको प्राइस बराबर थियो क्या, अथवा कति त होटल सेक्टरको स्टकहरू युएनएलहरू लगायत केही स्टकहरू त माथि थियो, जुन 3200को रेन्ज थियो त्योभन्दा पनि 2000को रेन्जमा माथि मूल्य भएको स्टकहरू पनि हामीले देखाएको थियौँ। हो, त्यो हिसाबले बियर आयो भने पनि सबै घट्छ भन्ने हुँदैन। त्यो हिसाबले तपाईँहरूले अब सेक्टरको मुमेन्टमहरू पनि चिन्न सक्नु पर्यो। अनि मुमेन्टम चिन्दै गर्दा पनि फेरि धेरै ओभर प्राइस्ड गएको छ, अल टाइम हाई ब्रेक गरेको छ, त्यस्तो टाइममा चाहिँ इन्ट्री गर्नु भएन, किनभने अल टाइम हाई ब्रेक गरेर अझै धेरै रिटर्न दिन सक्छ। तर घट्दा त नेपालको मार्केट त्यही हो, अहिले पनि नेपालको अर्निङले नेपालको इकोनोमीले धेरै माथिको मार्केट धान्दैन। जस्तै हामीले अनुमान गर्छौँ भने बुल मार्केटमा मार्केट 5000, 5500, 6000, 4500, 4200 जति जान सक्छ, तर त्यो मार्केट त्यहाँ पुगेर स्टेबल हुने क्यापेसिटी चाहिँ नेपालको मार्केटको छैन क्या। त्यसपछि जब बुल सिद्धिन्छ त्यसपछि घटेरै आउने हो 30-40% हो। त्यो भएको कारणले गर्दा हामीले बढ्दै जाँदा चाहिँ स्टक अब बढ्यो सधैँ बढेर जान्छ, यसमा टिक्छ भन्ने भएन। कतिपय मान्छेहरूले धेरै नाफा खाएको स्टकमा पनि मैले घाटा गरेको देखाएको छु। यो कुराहरू चाहिँ अलिकति विचार गर्नुपर्छ स्टक मार्केटमा प्रफिटै कमाउने हो भने। र यो सबै कुरा बुझ्नको लागि मार्केटमा अलिकति अनुभव चाहिन्छ नै चाहिन्छ। त्यही भएर नयाँ आउने बित्तिकै सबै पैसा चाहिँ स्टक मार्केटमा हाल्नु हुँदैन।
जस्तो अहिले पनि कतिपयले बजार बढ्छ भन्ने तपाईँको पनि तर्क, बजार अब आउँदा साथ चाहिँ बढ्छ भन्ने तपाईँको तर्क छ, कतिपयले बजार अब घट्छ, करेक्सन सुरु भयो भन्ने छ, कतिपयलाई चाहिँ के गरौँ भन्ने कन्फ्युजन छ। त्यस्ताले चाहिँ के गर्ने, यो बेलामा किन्ने कि बेच्ने कि कुर्ने कि के गर्ने?
नर्मल्ली बजारभन्दा पनि स्टक हेर्नु पर्यो पहिला त होइन। कतिपय स्टकहरू मैले अघि पनि कुरा गरिहालेँ, मार्केट घट्दा पनि 10-12% पनि करेक्सन नआउन सक्ने स्टकहरू छ र सधैँभरि घटेर पनि जाँदैन होइन। किनभने अहिले त एउटा बुल सिद्धेर फेरि अर्को बुल सुरु भएर अर्को बुल पनि सिद्धिसकेको, सिद्धिने बेला भइसकेको स्थिति त होइन। नेपालको मार्केट 3200 ब्रेक नगरेको धेरै वर्ष भइसक्यो नि त, 3200 पुगेको त धेरै वर्ष भइसक्यो। भनेपछि हामीले अन्तर्राष्ट्रिय बजारहरू हेर्छौँ भने सबै चाहिँ त्यो बेलाको हाई ब्रेक गरिसकेको छ, 2021को हाईहरू होइन। अब अरू अरू देशको बजारमा पनि हाई ब्रेक गरेर करेक्सन पनि आएको छ, हाई ब्रेक गरेर टिकिरहन्छ भन्ने छैन। तर एउटा हाई ब्रेक नगरिकन आएको करेक्सन चाहिँ अब पनि त्यस्तो ठुलो त्यो बेलाको जस्तो ठुलो फल हुने चान्स हुँदैन। यदि मार्केट 3200 कटेर 3400, 3500, 4000 हुन जति पनि माथिबाट घटेको भए पहिलाको जस्तै प्यानिक हुने, धेरै घाटा हुने, मान्छे डुब्ने त्यस्तो तरिकाको रिस्कहरू हुन्थ्यो। अहिले 3200 भन्दा तलबाट घटेको बजार होइन, करेक्सन सुरु भयो, घट्छ भने पनि कति जाला, अब त मार्केट 1800 जाँदैन होइन। भनेपछि 1-200 अङ्क अरू घट्ला त, त्यति ठुलो रिस्क त छैन नि। पहिला जस्तो आधी मेरो पोर्टफोलियो हुन्छ अनि त्यो घटिसकेपछि त फेरि पछि बढ्छ नै बढ्छ नि त। लास्ट टाइम पनि त मार्केट 2400 2500 आउँदाखेरि मान्छेले अब चाहिँ खतमै भयो केही भएन भन्दा पनि मार्केट फेरि बढेर 2900को नजिक त पुग्यो होइन, पुग्दो रहेछ नि त। अब त्यो बेला 1800 2200 1800 2200 कहिले नकट्ने भयो भन्दा भन्दै 3000 पुगेको होइन। मान्छेले नसोचेको बेला पनि त मार्केट बढेको छ नि त। हो, त्यो हिसाबले घटेपछि फेरि बढ्छ पनि, अलिकति क्यापेसिटी होल्ड गर्ने हुनु पर्यो र स्टक सिलेक्सन चाहिँ राम्रो स्टक नै हुनु पर्यो। त्यो गऱ्यो भने कमाइन्छ नै, अहिले इन्भेस्ट गर्नेले पनि कमाउँछ। तर मैले अघि भने जस्तै तपाईँको लो क्याप स्टक छ, धेरै बबल बनेको स्टक छ होइन, अब तपाईँको घट्यो भने चाहिँ जुन स्टक आधी पनि हुने सम्भावना छ त्यस्तोमा चाहिँ लगानी गर्नु भएन।
अब बजारमा चलेका केही चर्चा वा केही घटनाक्रमका विषयमा पनि अलिकति कुराकानी गरौँ। जस्तो अहिले बजारमा प्री आइपिओ भन्ने, पैसा पनि उठाउने, बिक्री प्रबन्धक पनि नियुक्त गर्ने, तर आइपिओ चाहिँ ननिकाल्ने प्रवृत्ति बढेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले जतिवटा कम्पनीले आइपिओ निकाल्न चाहन्छन् नि त्यतिवटा कम्पनीको त आइपिओ आउँदै आउँदैन, त्यो पोसिबलै छैन। मैले नै सुनिरहेको छु यहाँनिर 500, 1000, 2000वटा कम्पनी चाहिँ आइपिओ निकाल्छु भन्दै पैसा उठाइरहेछन्। नेप्सेमा अहिले लिस्टिङ भएको 280वटा कम्पनी हो, अब त्यो 2000 1500वटा कम्पनी नेप्सेले के गरी थाम्छ? त्यो सम्भावनै छैन, त्यो हुँदै हुँदैन। अनि आइपिओ आउँछ भनेर तपाईँले कुनै पनि सेयरमा इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको पैसा डुब्ने खतरा छ। किनभने कम्पनीको बिजनेसमा लगानी गर्ने हो होइन, त्यो कम्पनी नाफामा छैन, त्यो कम्पनीको बिजनेस राम्रोसँग चलेको छैन, त्यसले बेच्ने प्रोडक्ट राम्रो छैन, प्रोडक्टै छैन, आइपिओ मात्र निकाल्ने भनेर त लगानी गर्नु भएन। मैले केही केही कृषि कम्पनीहरू सुने जो चाहिँ आइपिओ निकाल्नको लागि खुलिरहेछ, के उत्पादन गर्छ केही पनि छैन, आइपिओ निकाल्न कृषि कम्पनी खोल्ने, उत्पादन छैन, खेत छैन, बारी छैन, तर कृषि कम्पनी छ होइन। किन खोलेको भन्दा आइपिओ निकाल्न खोलेको, बिक्री प्रबन्धक नियुक्त गरिसक्यो। यस्तो टाइपको अरू अरू कम्पनी पनि धेरै छन् होइन। अब त्यो टाइपको चाहिँ तपाईँले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ भने प्री आइपिओ तपाईँले हेर्नु त्यसको प्रोडक्ट के हो, बजारमा पाइन्छ कि पाइँदैन। जस्तो तपाईँले सिमेन्ट कम्पनीमा इन्भेस्ट गर्नु, त्यसको सिमेन्ट बजारमा पसलमा सोध्नु, 10वटा सिमेन्ट पसलमा सोध्नु, त्यसको सिमेन्ट पसलमा बिक्री भएको छ कि छैन। रियलमा सिमेन्ट बिक्री भएको छ भने त्यो रियल प्रोडक्ट हो होइन। त्यसको कुनै टाइममा अहिले बिजनेस घाटा भयो भने पछि चल्ला, तर सिमेन्ट कम्पनीमा लगानी गर्नुभएको छ त्यसको सिमेन्टै बजारमा छैन भने त त्यो त भएन होइन। त्यो टाइपले तपाईँहरूले कुनै पनि प्री आइपिओ स्टकमा इन्भेस्ट गर्दा त्यसको बिजनेस हेरेर त्यसले नाफा कमाउन सक्छ भन्ने हेरेर, भविष्यमा आइपिओ गएन भने पनि त्यो कम्पनीले राम्रो सामान निकाल्छ, बेच्छ र त्यहाँबाट मलाई डिभिडेन्ड दिन्छ भन्ने कम्पनीमा लगानी गर्ने हो। आइपिओको आशमा त अहिलेभन्दा 4 वर्ष अगाडिदेखि पाइपलाइनमा भएको केही केही कम्पनीहरू अहिलेसम्म आइपिओ आएको छैन र त्यसले आइपिओ पाउँछ भन्ने ग्यारेन्टी पनि होइन। कोही कोही चाहिँ मान्छे चाहिँ पाइपलाइनमा भइसक्यो त्यही भएर लगानी गरे, पाइपलाइनमा हुनु भन्नुको मतलब त्यसको आइपिओ एप्रुभ हुन्छ भन्ने ग्यारेन्टी होइन। त्यो पाइपलाइनमा भएको कम्पनीको पनि आइपिओ नआउन सक्छ, त्यसको नेटवर्क पुगे हुँदैन, के हुँदैन, एप्लाई गरेपछि पाइपलाइनमा त भइहाल्यो त हो। त्यो भएर आइपिओमा लगानी गर्नु, आइपिओ आउने स्टकमा लगानी गर्नुभन्दा अगाडि धेरै सोच्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि बिजनेस बुझ्नु भएको छैन, अरू मान्छेले भनेको भरमा लगानी गर्नु हुँदैन। र तपाईँहरूले सोच्नु भयो होला आइपिओ आएपछि अहिलेको जस्तै सेयरको मूल्यहरू 400-500, 600-700, 1000 पुगिहाल्छ, त्यो हुनेवाला छैन। मैले आफैले देखेको छु होइन, मान्छेले 10-15 लाखको प्रमोटर सेयर किनेर त्यो सेयर 100को दरमा किनेर 60-70मा बेच्ने मान्छे मैले आफैले चिनेको छु, देखेको छु। र अहिले सेयरको मूल्य सबैको मूल्य चाहिँ 100 भन्दा माथि छ भन्नुको मतलब फ्युचरमा पनि हुन्छ भन्ने छैन। तपाईँको अहिले त नेप्सेमा लिमिटेड कम्पनीहरू छ होइन, बिचमा 2021 को बुलमा धेरै मान्छे प्रवेश गरे, त्यसपछि नै मूल्य 100 भन्दा तल जान छोड्यो हो होइन भने त 2021 भन्दा अगाडि, 2020 भन्दा अगाडि त 100 भन्दा तल पनि आउँथ्यो। आइपिओ आउने बित्तिकै नेगेटिभ सर्किट हान्ने 100 भन्दा तल सेयरको मूल्य झर्ने हुन्थ्यो। अब फ्युचरमा धेरै कम्पनी हुँदै गर्दाखेरि अब एफएनओ त आउँछ होइन, अहिले नआयो भने 4 वर्ष, किनभने प्री आइपिओ लगानी गर्ने मान्छेले त 5 वर्ष, 6 वर्ष, 8 वर्षको लागि लगानी गरे हो नि त, उसको त आइपिओ आउने 3-4 वर्ष लाग्ला, त्यसपछि लकिङ होला 4-5 वर्ष। अनि त्यो टाइमसम्ममा त नेप्सेमा तपाईँको धेरै कम्पनी हुनेवाला छ, हामीले चाहे पनि नचाहे पनि अर्को इन्डेक्स आउनेवाला छ, अर्को स्टक एक्सचेन्ज आउनेवाला छ, एफएनओ इन्ट्राडे आउनेवाला छ। एफएनओ इन्ट्राडे आयो भने यो लो क्यापको कर्निङ सफल हुँदैन, किनभने ट्रेडरले पैसा त्यहाँ लगाउँदैनन्। अनि नम्बर अफ स्टक त्यो हुँदा पहिला 29वटा हाइड्रो पावर कम्पनीहरू हुँदा त हामीले हाइड्रोको सेयर 40-50मा देख्यौँ भने होइन, फाइनेन्सको सेयरहरू नै त्यो बेला 110, 105मा आएको थियो नि, 102, 101सम्म आएको मैले थाहा छ, मैले 105-10मा किनेको छु। भनेपछि अब फेरि अहिले आइपिओ हालेको कम्पनी तपाईँको 8 वर्षपछि बेच्ने बेलामा पनि 50-60 अथवा 100, 150, 110 आउँदैन भन्ने छैन।
कतिपयले चाहिँ फेरि यसलाई एउटा स्क्याम पनि भन्नुभएको छ।
जुन कम्पनीको चाहिँ मैले अघि भने नि एउटा एग्रिकल्चर कम्पनी, जुन कम्पनीको चाहिँ प्रोडक्ट छैन र आइपिओ मात्र निकाल्छु भनेर पैसा उठाएको त्यो चाहिँ स्क्याम नै हो होइन, त्यसमा त डाउटै भएन। जसको चाहिँ प्रोडक्ट छैन तर आइपिओ निकाल्छु भनेर कम्पनी खोल्छ भने त्यो चाहिँ स्क्यामै हो। तर कतिपय चाहिँ फेरि सबैलाई त्यसो एउटै नजरले हेर्न पनि मिल्दैन। कतिपयले चाहिँ बिजनेस गरेर केही केही सिमेन्ट कम्पनीहरूले पैसा उठाएको छ, त्यसको सिमेन्ट बिक्री भइरहेको छ, मैले देखेको छु होइन। केही केही जुत्ता कम्पनी, एउटा चप्पल कम्पनी राम्रै चलेको त्यसले पनि ल्याउँछु भनेर पैसा उठाइरहेको छ होइन। अब केही केही कम्पनीहरू छ जुनको चाहिँ राम्रो प्रोडक्ट छ, बजारमा प्रोडक्ट बिक्री भइरहेछ, त्यस्तो कम्पनी पनि छ होइन। तर जुन तपाईँले जुन चिजको प्रोडक्ट देख्नुहुन्न, जसको रियलमा अस्तित्व छैन, तपाईँले त्यो मार्केटमा देख्नु भएको छैन र त्यस्तो कम्पनीले पैसा उठाउँछ भने त्यो चाहिँ स्क्याम हो। जुनको प्रोडक्ट छैन तर आइपिओ कम्पनी खोलेर आइपिओ निकाल्नको लागि मात्र कम्पनी दर्ता गर्छ भने त्यो चाहिँ स्क्याम नै बराबर हो।
यो आइपिओको प्रसङ्गमा चाहिँ जस्तो अहिले धितोपत्र बोर्डले जुनसुकै वा जुन पनि कम्पनीको चाहिँ आइपिओ स्वीकृति नदिने भन्दैछ, यसमा चाहिँ हाइड्रो व्यवसायीहरू भने चाहिँ दिनुपर्छ भनेर लागि परेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हाइड्रोको यदि उत्पादन भएको छ, कम्पनी छ र त्यसले बिजनेस गरिरहेछ भने त्यस्तोलाई त दिनुपर्छ होइन। किनभने मैले भने नि त्यसको प्रोडक्ट छ, उत्पादन छ, बत्ती बेचिरहेछ, रियलमा खोलामा पानी छ भने, तर हाइड्रो कम्पनी मात्र दर्ता गरेको छ, अनुमति मात्र लिएछ, कार्य प्रगति धेरै भएको छैन, ऋण मात्र छ होइन। अब त्यस्तो जुन पनिको दिने भन्ने चाहिँ होइन छ।
त्यस्ता पनि छन्।
तपाईँको अब आइपिओ एप्लाई गरेको कम्पनी अहिलेसम्म काम सुरु नगरेको पनि रहेछ। पाइपलाइनमा भएको 42वटा कम्पनीमध्ये मैले सबैको त हेरेको छुइनँ, कुनै एउटा कम्पनी हेरेको त्यहाँ काम केही पनि भएको छैन होइन।
ए
अब त्यो तै पनि पाइपलाइनमा छ, त्यस्तो कम्पनीलाई दिने कुरो भन्नु हुँदैन। तर जसले रियलमा काम गरेको छ, जसले बत्ती उत्पादन गर्छ, बेच्छ होइन, त्यो कम्पनीहरूलाई त दिनु पनि पर्छ। र त्यो हिसाबले हामीले हाइड्रो भन्ने बित्तिकै सबैलाई दिनुपर्छ भन्ने पनि छैन, सबैलाई दिनु हुँदैन भन्ने पनि छैन। त्यो हिसाबले चाहिँ यो धितोपत्र बोर्डले अहिले नियम संशोधन गरेर 90को नेटवर्थ हुनैपर्ने भन्ने कुरो चाहिँ एउटा सही कुरा हो। किनभने पैसा मात्र उठाउने अनि प्रत्येक चोटि चाहिँ लगानीकर्ताको लगानी चाहिँ नेटवर्थ चाहिँ घटाउँदै जाने अनि आइपिओ ल्याएर सेयरको मूल्य मात्र बढाउने। अहिले हामीले देख्छौँ 30, 40, 50 नेटवर्थ भएको कम्पनीको मूल्य 1000, 1200, 1500 छ। त्यसरी सेयरमा बबल क्रिएट गर्नको लागि, कर्नरिङ गर्नको लागि भनेर त आइपिओ एप्रुभ गर्ने कुरो हुँदैन। खासमा धितोपत्र बोर्डले जुन कम्पनीले चाहिँ भविष्यमा नाफा कमाएर लगानीकर्तालाई बोनस अथवा डिभिडेन्ड बाँड्न सक्ने क्षमता छ त्यो कम्पनीको एप्रुभ गर्ने हो। जुन कम्पनीको प्रोडक्टै छैन अथवा भविष्यमा नाफा कमाएर बाँड्ने क्षमतै छैन, जसको बिजनेस चाहिँ फ्युचरमा राम्रो हुने सम्भावना छैन, त्यो कम्पनीलाई चाहिँ रोक्नु नै ठिक हुन्छ। किनभने अहिले धेरैवटा कम्पनी आइपिओ ल्याउन इच्छुक छन् होइन, अहिले मानौ 1000 2000 कम्पनी इच्छुक होला, मैले यसो न्युज हेर्दा पनि, अनि पाइपलाइनमै छ 80वटा। अब त्यो सबै कम्पनी स्टक मार्केटमा आयो भने त नेपालको स्टक मार्केटले धान्दैन। तपाईँको एउटा सिम्पल इक्जाम्पल लिउँ, यो अहिले अस्ति भर्खर जिएमएलआई आइपिओ आयो, त्यसको 100 रुपियाँमा मान्छेले आइपिओ किने, 300देखि ट्रेड भयो, अहिले 1500 भन्दा माथि पुगेको छ। त्यसको त धेरै सेयर होइन होला, 18देखि 22 लाख सेयर होला आइपिओ आएको, त्यति कित्ता सेयर होला। अब त्यो कित्ता सेयर त मान्छेले 1500मा किन्दैछन्, अर्डर त अनलिमिटेड देखिन्छ। अब त्यो अर्डर हाल्नको लागि मान्छेले पैसा कहाँबाट ल्याउँछन्? पुरानो कम्पनीको स्टक बेचेर नआउने हो होइन। अनि त्यसको भ्यालु चाहिँ 1500 भन्दा माथि डिजर्भ गर्छ गर्दैन भन्ने कुरो मैले भन्न खोजेँ होइन, तर भोलि त्योभन्दा माथि पनि पुग्ला, मान्छे बाहिर हुन्छ। अनि अब अर्को कम्पनी बेचेरै त्यो कम्पनीमा 1000 कित्ता लाख कित्ता अर्डर हाल्ने पैसा आउँछ नि, अनि त्यसले गर्दा त अरू कम्पनीमा त सप्लाई आउँछ नै आउँछ नि। जस्तै कोही मान्छेले जिएमएलआई किनिरहेछ, अर्डर हालिरहेछ 1000 कित्ता 2000 कित्ता 5000 कित्ताको, भनेपछि त्यसले त अर्को कुनै एउटा स्टक बेचे होला नि त, प्रतिचोटि नयाँ पैसा ल्याएर त हाल्ने होइन। अनि त्यो हुँदा चाहिँ नयाँ कम्पनीहरू यसरी लिस्टिङ हुँदै जाँदा पुरानो कम्पनीबाटहरूबाट पैसा निस्किन्छ, अनि त्यो पुरानो कम्पनीहरूमा सप्लाई प्रेसर आउँछ, किनभने मान्छेले नयाँ आइपिओ आएको कम्पनी किन्न चाहन्छ। खास गरी निफ्राको आइपिओ त्यो टाइममा नआएको भए त्यो 2021 को बुल मार्केट अझै माथि जाने पोटेन्सियल राख्थ्यो। निफ्राको आइपिओ आयो, सबै मान्छे त्यसमा लागे, एकदमै हाई भोल्युममा लगभग 500 600 700 को रेन्जमा नै कारोबार भयो। त्यसको भ्यालुएसन अथवा त्यसको डिभिडेन्ड क्यापेसिटी त्यो रेन्ज धान्न सक्ने थिएन। अनि त्यसपछि त्यतिमा किनिसकेपछि त्यो त्यत्रो त्यसको त धेरै ठुलो कित्ता थियो, अनि त्यत्रो कित्ता अरू कम्पनीमा सप्लाई आयो र निफ्राको मूल्य आफै पनि 600-700 टिक्न सक्ने मूल्य थिएन। अनि त्यसले गर्दा अरू कम्पनीको सप्लाई प्रेसरले त्यो अरू कम्पनी घट्यो, निफ्रा पनि घट्यो। त्यो निफ्राको आइपिओ नआएको भए, त्यति धेरै मान्छे त्यसमा नलागेको भए त्यो बुल त्यहाँभन्दा 2-400 अङ्क बढी जान सक्थ्यो। भनेपछि यसरी ठुलो आइपिओहरू धेरै आइपिओहरू आउँदा चाहिँ के हुन्छ, अरू स्टकबाट मान्छे एक्जिट भएर पनि त्यो स्टकमा प्रवेश गर्छन्, किन त्यसकै चर्चा हुन्छ, त्यसकै गफ हुन्छ होइन। भर्खर आइपिओ आएको चाम त्यसमै हुन्छ। अनि फेरि अहिले त आइपिओलाई लोटरी गेमलिङ बनाइदिएछ नेपालमा होइन। अनि त्यो भएपछि यो प्रब्लम हुन्छ र जस पाए तस्तो कम्पनीको आउनु भनेको सेयर बजारलाई जोखिम बढ्दै जानु हो।
बजारमा अहिले एउटा अर्को के देखिया छ भने जस्तो विभिन्न ब्रोकर कम्पनीहरूले चाहिँ लगानीकर्ताले सेयर किनबेच गरेको कारोबार विवरण नै बेच्ने गरेको पनि पाइएको छ। यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
नामै तोकेर त दिन पाइँदैन होइन भने त त्यो नेप्सेको सिस्टमले पनि देखाउँछ नि त। अब जस्तै अजय सिंह थापाले कुन सेयर किनेको छ भनेर त कसैले पनि दिन पाएन, तर मैले कुनै ब्रोकरबाट कारोबार गर्छु होइन, अब त्यो ब्रोकरबाट यो मान्छेले यो सेयर यति किनेछ भनेर हेर्न मिल्छ। व्यक्तिको नाम तोकेर दिन पाएन होइन भने सिस्टममा मान्छेले विभिन्न ब्रोकरबाट कारोबार गरिरहेको हुन्छन्, यो ब्रोकरबाट यति अर्डर आएछ, यो भएछ, त्यो त अलरेडी सिस्टममा देखाउने कुरोको इन्फर्मेसन त त्यति भएन। हुन त तपाईँ यदि कुनै कम्पनीको सेयर होल्डर हो भने तपाईँले त्यसको सेयर रजिस्ट्रारको अफिसमा गएर निवेदन दिएर 200-400 रुपियाँ कति लिन्छ त्यो लिएर त्यो कम्पनीको को सेयर होल्डर छ भने त हेर्नै मिल्छ, सेयर बुकै पाइन्छ नि त। त्यो भन्नाले नामै तोकेर चाहिँ ब्रोकरहरूले दिन मिल्दैन। अब ब्रोकरहरूको काम त्यो पनि होइन होइन, त्यस्तो दिनेलाई त कारबाही गर्नुपर्छ।
दिएको प्रमाणितै भइसकेको छ,
धितोपत्र बोर्ड के को लागि बसेको
तर गर्दैन।
होइन, त्यो गर्नु पर्यो। अब गर्दैन भनेर कहाँ पाइन्छ र होइन। यदि गर्दैन भने त्यस्तो केसहरू छ भने अब एज अ आम लगानीकर्ताले गर्न सक्ने केही हुँदैन कि। अब यदि मानौ त्यो हामीले त के, अब हामी अदालतमा जान सक्दैनौँ आफ्नो पैसा खर्च गरेर होइन, त्यसको लागि चाहिँ नियामक निकायले नै गर्नुपर्छ, नियामक निकायकै जिम्मा हो, धितोपत्र बोर्डले नै कारवाही गर्नु पर्यो, ब्रोकरहरूलाई त्यस्तो नगर्न लगाउनु पर्यो। हुन त अब पहिलोदेखि नै फलानाले यो सेयर किनेको अथवा त्यो टाइपको ब्रोकरले कामहरू गर्न पनि सक्छन् र त्यस्तोलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यो गर्न दिनु हुँदैन।
जस्तो यो कति संवेदनशील विषय हो भन्ने प्रसङ्गतर्फ जाउँ।
एकदमै त्यो त महत्त्वपूर्ण कुरा हो नि।
जस्तो कुनै कुनै लगानीकर्ताले सेयर किनेको छ, बेचेको, त्यसको व्यक्तिगत विवरणदेखि लिएर स्टेटमेन्ट नै बाहिर आउँछ भने त्यो बजारका लागि चाहिँ कति संवेदनशील विषय हो?
त्यो त कोही पनि मान्छेको गोपनीयताको हक हुन्छ, सूचनाको हक हुन्छ होइन। लिमिटेड जति सूचना पब्लिक फोरममा दिनु पनि त्यति सूचना ब्रोकरले दिनु पनि पर्छ। तर कोही पनि मान्छेको आफ्नो सूचना गोपनीयताको हक हुन्छ, त्यो त नैसर्गिक अधिकार हो नि। त्यस्तो अधिकार त त्यो त उल्लङ्घन गर्नै पाइँदैन। त्यो त तपाईँले ब्याङ्कमा खाता खोल्नुभयो, ब्याङ्कले तपाईँको नागरिकता, तपाईँको ब्याङ्कमा यति पैसा छ, यो मान्छेले त्यो सबै स्टेटमेन्ट सार्वजनिक गर्दै आस्तै होइन।
हामीले सरकारमा मेरो बुवाको नाम, बाजेको नाम होइन, मेरो ओठासापहरू सब बुझाउँछ, त्यो सार्वजनिक त्यस्तो त पाइँदैन। ब्रोकर होइन, त्यो गर्नेलाई त कारवाही गर्नु पर्यो, त्यसको अब होइन, अब नियामक निकाय नै छ, सबभन्दा सजिलो तिमीबाट हुनुपर्ने हो।
पाइँदैन होइन गरिसके।
अब आज एज अ लगानीकर्ता हामीले केही गर्न सक्ने स्थिति छैन, हाम्रो आफ्नै कामहरू हुन्छ, आफ्नै काम गरेर भ्याइया हुँदैन।
हो
त्यसको लागि त मिडियाले कुरो उठाउनु पर्ने, जुन अहिले हामीले पनि कुरा गरिरहेछौँ होइन, उठाइरहेछन् मान्छेले, तपाईँको पहिला न्युजमा लेख्नु भएको थियो होइन, अहिले पनि कुरा गरिरहेछौँ भनेपछि उनीहरूसँग पनि पुग्यो होला।
हो,
त्यो न्युज आएपछि हो कि होइन उनीहरूले अनुसन्धान गर्नु पर्यो, कारवाही गर्नु पर्यो। यदि अब कारवाही हुँदैन भने त त्यो अब यो लगानीकर्ताको लागि न्यायपूर्ण कुरा होइन।
यो देशको नियामक कमजोर छ भन्ने विषय त योभन्दा अगाडि थुप्रै पटक प्रमाणित भएको विषय पनि हो र अहिले पनि भइरहेका विभिन्न घटनाक्रमले त्यसलाई प्रमाणित गर्छ भन्दा त्यति धेरै फरक चाहिँ नपर्ला। खैर, अब यो विषयमा नियामकले बुझोस्, यो विषयमा नियामकले चाहिँ एक्सन लियोस्, हाम्रो अपेक्षा पनि त्यही छ र लगानीकर्ताले चाहेको पनि त्यही हुनसक्छ। हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजका लागि कार्यक्रम शेरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने तपाईँका प्रश्न र जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।